यदि तपाईँको आफ्नो परिवारले पनि तपाईँलाई दिनरात दोषाउँछन् भने, पतिले पनि दोषाउँछन् भने, पत्नीले पनि दोषाउँछन् भने, या तपाईँको साथीले दोषाउँछन्, ओर विश्वासीले पनि दोषाउँछन् भने, या तपाईँलाई मिडियाद्वारा दोषाउँछन्, या फल्नालाई दोषायो भने पनि तपाईँको लागि सेक्योर जग्गा छ, तपाईँको लागि एउटा सुरक्षित जग्गा छ। त्यो सुरक्षित जग्गा चाहिँ के हो भने मात्र ख्रीष्ट येशूभित्र बस्नु। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला। रोमी 8 अध्यायको 1बाट हेर्नेछौँ अनि प्रकाशित वाक्य 12को 10बाट। रोमी 8को 1 अनि प्रकाशित वाक्य 12को 10बाट। आज हामी सिक्नेछौँ लिभ विदाउट कन्डेमनेसन। अर्को शब्दमा भन्दाखेरि हाम्रो जीवनमा जब हामी यात्रा गर्छौँ, विश्वासको यात्रा, विभिन्न विभिन्न थोकहरूलाई हामीले झेल्नुपर्छ। जिन्दगीमा यो गर्छु भने हामी जब सोचेको हुन्छौँ, तर यदि कसैको निन्दा हामीले सुन्यौँ भने त्यसमा हामीलाई कस्तो कस्तो लाग्छ र हामीलाई बाधा आएको जस्तो महसुस हुन्छ। त्यसरी नै रोमी 8 अध्यायको 1मा यसो लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यसकारण अब ख्रीष्ट येशूमा भएकोलाई दण्डको आज्ञा छैन। नेपालीमा भनाइ छ, वनको बाघले खाओस् कि नखाओस्, तर मनको बाघले हामीलाई खान्छन्। जीवनमा यो मनको शान्ति र मनलाई स्वस्थता राख्नु चाहिँ बढी महत्त्वपूर्ण छ यदि हामी सपनामा पुग्न चाहन्छौँ भने। तपाईँको मुटुमा परमेश्वरले दर्शन दिनुभएको होला, म यो बन्छु आउने साल, 5 वर्षभित्रमा म यहाँ पुग्छु, ओर मेरो यो योजना छ। तर त्यो योजनामा पुग्नको निम्ति परमेश्वर आफैले तपाईँलाई बोलेको भए तापनि तपाईँले आफ्नो मनलाई चाहिँ मजाले बार लगाउनु पर्यो। यदि तपाईँले सोचाइलाई बार लगाउनुहुन्न, नकारात्मक कुरा जुन तपाईँले सुन्नुहुन्छ त्यसमा पनि तपाईँले बार लगाउनुहुन्न, अनि सम्बन्ध जुन सम्बन्धबाट तपाईँलाई ऊर्जा मिल्दैन, उल्टा तपाईँको ऊर्जा खाएको जस्तो महसुस हुन्छ, ती कुराबाट हामीले आफू आफूलाई नै अलग राख्नुपर्छ अनि आफूलाई तयार पार्नुपर्छ। तर मैले के देखेको छु भने दियाबलस झुटको पिता हो, ठिक छ, तर अर्को एक नम्बर झुट बोल्ने चाहिँ मैले के पाएको छु भने मेरो जीवनमा हाम्रो आफ्नै सोचाइ हो। यो सोचले ढाँटिरहेको हुन्छ। तपाईँलाई सानो रोग लागेको होला, तर सोचले तपाईँलाई ढाँट्दै भन्छ यो क्यान्सर हो भन्छ, तर डक्टरलाई देखाउँदाखेरि त्यो क्यान्सरै भएको हुँदैन। तपाईँलाई सानो के कुरा भएको होला, ला अब मर्यो भनेर सोचले भन्छ, तर वास्तवमा मर्दै मर्दैन। त्यो कारणले गर्दा प्रभु येशूलाई पाए पश्चात हामी हरेकले हाम्रो सोचाइलाई नवीकरण गर्नुपर्छ ख्रीष्टको वचन आधारित। हामी हरेकले कसरी सोच्नुपर्ने वचन आधारित, त्यसमा बढी ध्यान दिनुपर्छ। जसले दिनरात वचनमा ध्यान दिन्छन्, दिनरात वचन सोच्ने गर्छन्, ऊ मात्रै सफल पाउँछ उसले। यहोशू 1 अध्याय अनुसार। किन दिनरात वचन सोच्नु भन्नुभएको? किनभने दिनरात जब हामीले वचन सोचेनौँ भने हामी पालन गर्दैनौँ।
जब दिनरात तपाईँले सुँगुरको मासु सोच्नुहुन्छ भने सुँगुरको मासु लिएर पकाएर तरकारी खानुहुन्छ। दिनरात तपाईँले मोमो सोच्नुहुन्छ भने तपाईँ मोमो पसलमा कि नभए घरैमा मोमो बनाएर खानुहुन्छ। त्यसरी नै आज धेरै मानिसहरूको मनमा प्रब्लम छ, मनमा स्वस्थता छैन, उनीहरूलाई टेन्सन छ, तनाव छ, उनीहरूको यो मनमा शान्ति छैन, किनभने उनीहरूले दिनरात परमेश्वरको वचन सोच्दैन। उहिले हाम्रो बाजे बोजूको पालामा जिन्दगी एउटा स्ट्रेट जिन्दगी थियो, तर अहिले डिस्ट्र्याक्सन बढी पाउनुहुन्छ। सोसियल मिडियाबाट डिस्ट्र्याक्सन पाउनुहुन्छ, न्युजबाट पाउनुहुन्छ। हामीलाई परमेश्वरले राख्नुभएको जुन चाहिँ छ नि बाटो चाहिँ दिनरात वचन ध्यान दिने हो, अरूमा ध्यान नदिने, किनभने जीवन चाहिँ यही छ। अनि उहाँले भन्नुभएको छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। प्रकाशित वाक्य 12:10 मा तपाईँले पाउनुहुन्छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, यो चाहिँ दियाबलसको कुरा गरिरहेछ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रो परमेश्वरको सामुने तिनीहरूलाई दिनरात दोष लगाउँछ अरे। दियाबलसको काम के हो? दिनरात दोष लगाउने। यदि पति पत्नीमा पनि दिनरात दोष लगाउने बानी छ भने नि, त्यो परिवार कहिले पनि उँभो लाग्दैन। त्यति मात्र होइन, जब पति पत्नी दिनरात दोष लगाउँछ नि एक दुसरालाई, त्यो परिवारको बच्चाको यो मानसिक पनि उनीहरूको ड्यामेज हुनु चान्सेस छ। दियाबलसको एउटा झुटको पिता भन्छ प्रभु येशूले। नेक्स्ट चाहिँ उसको एउटा बानी के हो? दिनरात दोष लगाउने। आज विश्वासीहरू उँभो नलागेको कारण किनभने दिनरात उनीहरूको मनमा दोषको भावनाले, किनभने दिनरात जब दोष बोकेर हिँड्नुहुन्छ नि, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसरी नै यो दोषले तपाईँलाई अगाडि बढ्नु ऊर्जा दिँदैन। यो दोषले गरिरहेको कामलाई छोड्नु मन लाग्छ। जब दोष दिनरात आउँछ नि, तपाईँलाई आफ्नो सपनातिर लम्किनु मन लाग्दैन। जब यो दोष आउँछ नि, दिनरात गरिरहेको काम पनि तपाईँलाई गर्नु मन लाग्दैन। अनि जब यो दिनरात दोष आउँछ नि, तपाईँलाई जिन्दगी जिउनु पनि मन लाग्दैन। कतिजना यो दोषको कारणले गर्दा आत्महत्या गरेर पनि मर्छन् उनीहरूले। परमेश्वरले हामीलाई मोशाको व्यवस्थाबाट हामीलाई अहिले अनुग्रहमा हाल्नु भएको छ। यदि तपाईँले अनुग्रह के हो बुझ्नु चाहनुहुन्छ भने नि, येशू ख्रीष्टलाई अनि येशू ख्रीष्टले गरेको सेवकाईलाई हेर्नुहोस्। यो दोषाउने आत्मा कम्प्लिटली दियाबलसबाट हो। दोषाउने आत्माले कहिले पनि तपाईँलाई राम्रो होस् भनेको होइन, तपाईँको नराम्रो चाहेको। यो दोषाउने आत्माले तपाईँलाई कहिले पनि उँभो लागेको देख्नु चाहँदैन। अनि यो दोषाउने आत्माको इन्टेन्सन तपाईँ विनाश भएको उनीहरूको चाहना हुन्छ। तर यसमा सुरक्षा एउटैमा छ, त्यो चाहिँ रोमी 8:1, ख्रीष्ट येशूमा हुने हरेकलाई दोषको या दण्डको आज्ञा छैन। जीवनमा तँ बिच्चाको छस्, त्यो शब्दले पनि कस्तो हामीलाई मनमा दोष आउँछ। तैँले कुकुरले जस्तो दुःख पाउँछिस्, त्यो पनि दोष। तँभन्दा त्यो राम्रो छ, त्यो पनि दोष। तेरो हरेक कुरा बिग्रेको छ, त्यो पनि दोष। तँ झुटो, दोष। तेरो केही बुद्धि छैन, दोष। तँ लाटा हो, दोष। तैँले जीवनमा केही गर्नु सक्दैन। अनि यस्ता दोषहरू परिवारबाट पनि आउँछन्, यस्तो दोषहरू पतिबाट पनि आउँछन्, यस्तो दोषहरू पत्नीबाट पनि आउँछन्, यस्तो दोषहरू बोयफ्रेन्डबाट पनि आउँछन्, गर्लफ्रेन्डबाट पनि आउँछन्, अनि यस्तो दोषहरू इभन विश्वासीहरूबाट पनि आउँछन्। मैले देखेको छु, सफल मानिसले यो दोषलाई परै लाग्छ। एकचोटि पास्टर बेनी हिनको बेङ्गलोरमा जब कन्फरेन्स हुन आँटेको थियो। त्यति बेला पास्टर बेनी हिनको त्यो कन्फरेन्स हुनुभन्दा अगाडि बेङ्गलोरमा गाडीमा आगो लगाइदियो, पुत्ला जलायो। तर जब बेनी हिन आयो नि, बेनी हिन जब बेङ्गलोरमा आउँदाखेरि बेनी हिनले के भन्यो भने, मलाई यहाँ कसले गाडी जलायो, कसले पुत्ला जलायो, यहाँ के विरोध भयो, एउटा मेरो कानमा नसुना, म सुन्नु चाहदिनँ। म खालि परमेश्वरसँग समय बिताउन चाहन्छु। आज सफल पाएको व्यक्ति र असफल व्यक्तिमा यही छ, सफल पाएको व्यक्तिलाई पनि दोष हामीभन्दा पनि धेरै आउँछन्, तर उनीहरूले कान बन्द राखेर परमेश्वरले दिएको दर्शनमा ध्यान दिन्छन्। तर असफल व्यक्तिहरू चाहिँ दोषको लागि यति उनीहरूले ढोका खोलिदिन्छन्, ढोका मात्रै होइन, झ्याल खोलिदिन्छन्, छाना खोलिदिन्छन्। त्यसले मलाई त्यो भन्यो अरे, निराश भइरहेछ। फल्नाले मेरो यो भन्यो अरे, सोचिरहेको हुन्छ। ढिस्काले मेरो लागि यो भन्यो अरे, फलानाले त्यो भन्यो अरे, ओ त्यो व्यक्तिले त्यो भन्यो अरे। उनीहरू दोषको लागि झ्याल भयो, खिड्की भयो, ढोका भयो, दैलो भयो, छाना भयो, छत भयो, सबै खोलिदिन्छन् उनीहरूले। अनि उनीहरू कहिले पनि उँभो लाग्न सक्दैन। तपाईँलाई थाहा छ, दियाबलसको एक नम्बर टार्गेट के हो? मन हो। कसैले भन्थ्यो, प्रेरितको जमानामा टाउको किन छिनायो भन्दाखेरि, किनभने उनीहरूलाई जे गरेर पनि सक्थेन अरे कि प्रेरितहरूलाई। अनेक अनेक कोसिस गरे अरे बाधा ल्याउनुको लागि, यो सुसमाचार नबढोस् भनेर, तर पनि सकेन अरे। अन्तमा टाउकै छिनाइदियो अरे, किनभने टाउको छिनाउँदा चाहिँ उनीहरूको मन छिन्यो नि, यो थिङ्किङ छिन्यो। त्यसरी नै मैले आज तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ के, यदि तपाईँको आफ्नो परिवारले पनि तपाईँलाई दिनरात दोषाउँछन् भने, पतिले पनि दोषाउँछन् भने, पत्नीले पनि दोषाउँछन् भने, या तपाईँको साथीले दोषाउँछन्, ओर विश्वासीले पनि दोषाउँछन् भने, या तपाईँलाई मिडियाद्वारा दोषाउँछन्, या फल्नालाई दोषायो भने पनि तपाईँको लागि सेक्योर जग्गा छ, तपाईँको लागि एउटा सुरक्षित जग्गा छ। त्यो सुरक्षित जग्गा चाहिँ के हो भने मात्र ख्रीष्ट येशूभित्र बस्नु हो। नूह र नूहको सन्तान जलप्रलयमा त्यो पानी जहाजभित्र पसेर बाँच्यो। त्यसरी नै हामी यो संसारको विभिन्न यो दोषको हमलाबाट नि, फल्नाले यो भन्यो, ढिस्काले यो भन्यो भनेर बदनामबाट, ओर नराम्रो आलोचनाबाट, ओर निन्दाबाट, ओर तपाईँको ब्याकबाइटिङबाट, जेबाट पनि बाँच्नु छ भने हामी जहिले पनि ख्रीष्टभित्र हामी सुरक्षित हुनुपर्छ। यसैले रोमी 8:1ले भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। पास्टर कुमार अहिले उहाँ विदेशमा हुनुहुन्छ, तर पहिला उहाँ नेपालमा हुँदाखेरि बिहारमा स्कुल पढाउनु गयो अरे। बिहारमा स्कुल पढाउनु जाँदाखेरि उसले पढाउने स्कुल यहाँ थियो अरे, अनि अर्को स्कुल पनि त्यहाँ थियो अरे। अनि अर्को स्कुलको विद्यार्थी त्यहाँ आयो अरे एक दिन। अनि पास्टर कुमारसँग बोल्यो अरे, त्यति बेला ऊ टिचर थियो। तँलाई इङ्ग्लिस आउँछ भन्यो अरे। परको स्कुलको स्टुडेन्टले भन्यो अरे, मलाई आउँछ भन्यो अरे। अनि पास्टर कुमारले उसलाई सोध्यो अरे, "What is your name?" भन्यो अरे। तिम्रो नाम के हो भन्यो अरे। अनि परको स्टुडेन्टले के भन्यो, मलाई इङ्ग्लिस आउँछ। उसले के अरे, त्यो चाहिँ मलाई आउँदैन भन्यो अरे। आज विश्वासीहरू अङ्ग्रेजीमा दामी छ। पहिला हामी थियोलोजिकल कलेज पढ्दाखेरि हिम गाउँथ्यो कि, हिम भने भजन, हिम अङ्ग्रेजीमा दामी भन्छ। Many Christian, they know hymn, but they do not know HIM, him अरे। उनीहरूलाई भजन चाहिँ थाहा छ, तर ख्रीष्ट चाहिँ उनीहरूलाई थाहा छैन। म त भन्छु, हाम्रो पहिचानलाई स्ट्रङ बनाउनु छ भने यो दोषको, किनभने शैतानको काम के हो? दिनरात विश्वासीलाई दोस्याउने। अनि शैतानको दोषबाट, परिवारको दोषबाट, समाजको दोषबाट, हुन्छ नि, नेगेटिभ दोषबाट बाँच्नु छ भने नि, दिनरात हामी ख्रीष्टभित्र सुरक्षित रहनुपर्छ। र हामीले, तपाईँ र म, दिनरात म येशूमा को हुँ भनेर आफूलाई सम्झाइराख्नुपर्छ। तर आज धेरैले म ख्रीष्टमा को हुँ भन्ने किताब, पुस्तक पढे तापनि उनीहरूको जिन्दगीमा वृद्धि हामी देख्दैनौँ, कारण उनीहरूले ख्रीष्टमा म को हुँ भनेर थाहा गरेर पनि मुखले घोषणा गर्दैन। तपाईँको घरमा ग्यास छ होला, एलपिजी ग्यास, तर प्रिय तपाईँले बटन दबाए मात्रै त्यो ग्यास बल्छ, ओर लाइटरले जलाए मात्रै ग्यास जल्छ। तपाईँको घरमा इलेक्ट्रिसिटी छ, बल्ब छ, ट्युबलाइट छ, तर स्विच अन गर्यो भने मात्र ट्युबलाइट बल्छ। तपाईँको घरमा टिभी छ, तपाईँले स्विच अन गर्यो भने रिमोटलाई दबाए मात्रै टिभी खोलिन्छ। तपाईँको घरमा फ्रिज होला, रेफ्रिजरेटर होला, तर अन गर्यो भने मात्रै त्यो रेफ्रिजरेटर फ्रिज चालु हुन्छ। तपाईँको घरमा गाडी होला, तर प्रिय तपाईँले त्यो चाबी लगायो भने मात्रै गाडी चालु हुन्छ। त्यसरी नै तपाईँले पुस्तक पढेको होला, तपाईँलाई थाहा होला म ख्रीष्टमा धर्मी हुँ, म ख्रीष्टमा आशिषित हुँ, म ख्रीष्टमा पितासँग बसालेको छु, म ख्रीष्टमा येशूसँग मरेको छु, गाडेको छु, म ख्रीष्टमा अब्राहमको सन्तान हो, ख्रीष्ट नै मेरो बुद्धि, ख्रीष्ट नै मेरो विश्वास, ख्रीष्ट नै मेरो सब थोक हो भने तपाईँलाई थाहा होला। तर जबसम्म तपाईँ सधैँ नै मुखले घोषणा गर्नुहुन्न नि, म ख्रीष्टमा धर्मी, म ख्रीष्टमा पवित्र, म ख्रीष्टमा आशिषित, म ख्रीष्टमा शिर, म ख्रीष्टमा पुच्छर होइन, म ख्रीष्टमा मेरो सबै खाँचो पुरा भएको छ, म ख्रीष्टमा आनन्दित, म ख्रीष्टमा बुद्धिमान, सधैँ जब तपाईँले भन्नुहुन्न नि, त्यो एक्टिभेट हुन्न। त्यसरी नै हामी ख्रीष्टमा छौँ भने तपाईँ यो विभिन्न प्रकारको दोषबाट तपाईँ बाँच्नु चाहनुहुन्छ भने नि, यो सबै दोषबाट बाँच्नुको लागि एउटै नै उपाय छ, म ख्रीष्टमा को हुँ भनेर सोच्दै धन्यवाद दिनुहोस्। किनभने ख्रीष्ट बाहेक अरू सुरक्षित जग्गा कहीँ पनि छैन। समाजमा वेश्यालाई राम्रो नजरले हेर्दैन। आजको दिनमा त सोसाइटीमा उनीहरूको लागि अर्कै छ भने झन् 2000 वर्ष अगाडि उनीहरूको लागि मान्छेको दृष्टिकोण कस्तो थियो होला, अलिकति कल्पना गर्नुहोस् न। त्यति बेला कसैले व्यभिचार गरेको रङ्गे हात पक्र्यो भने मोशाको व्यवस्था अनुसार ढुङ्गाले हानेर मार्नुको लागि आदेश हुन्थ्यो। मैले ख्रीष्ट येशूको विषयमा पढ्दाखेरि नि, बरु ख्रीष्ट येशूले यो धर्मगुरुहरूलाई, जसले मोशाको व्यवस्थामा बढी ध्यान दिन्थ्यो, उनीहरूलाई साँपको बच्चा भनेको छ, उनीहरूलाई सेतो चिहान भनेको छ। मैले बाइबल पढ्दा मत्तीको पुस्तक, मर्कुसको पुस्तक, लुकाको पुस्तक र यूहन्नाको पुस्तक पढ्दाखेरि, तर मैले त्यहाँ येशू ख्रीष्टले पापीहरूलाई कहिले पनि तँ जिउँदै नरक जान्छस् भनेको छैन। तर म तपाईँको ध्यान एक जग्गा लानु चाहन्छु। त्यति बेला जात छुट्याउँथ्यो, यहुदीहरूले गैर यहुदीहरूलाई कुकुर भन्थ्यो। तर त्यति बेला पनि वेश्या आएर ख्रीष्ट येशूको खुट्टा धोइदियो भने बाइबलमा तपाईँले पाउनुहुन्छ। धर्मशास्त्रमा लेखेको छ कि वेश्याधरी आएर येशूको खुट्टा धोइदियो। अलिकति कल्पना गर्नुहोस् त, ख्रीष्ट येशूमा वेश्याधरीले पनि सुरक्षित पाउँथ्यो। उनीहरू सदुसी, फारसी, धर्मगुरुको अगाडि गएन त्यो वेश्या, तर येशूको छेउमा आउँदाखेरि वेश्या पनि उसले फ्री महसुस गर्थ्यो। अनि ख्रीष्ट येशूले त्यो वेश्यालाई खुट्टा धुनु पनि अनुमति दिएको छ। धेरैचोटि जब तपाईँको ब्याट्री डाउन हुन्छ, मन खिन्न भएको महसुस हुन्छ, तपाईँ जब अशान्तिमा हुनुहुन्छ, शान्ति जब खोज्नुहुन्छ, जब तपाईँ कहाँ विश्राम पाऊँ भनेर तपाईँ तडपिनुहुन्छ यता र उता, म तपाईँलाई भन्छु, राइट जग्गा चाहिँ येशू मात्र हो, किनभने येशूले मात्र तपाईँलाई दोषाउनुहुन्न। ख्रीष्ट येशूले पिताको नेचर पनि उडोपुत्रको कथामा उहाँले नेरेट गर्नुभएको छ। यदि तपाईँ मजाले मोशाको व्यवस्था पढ्यो भने त्यो उडौपुत्र जस्तो छोरालाई ढुङ्गाले हानेर मार्नुको लागि आदेश छ। उडौपुत्रले के गर्यो? सम्पत्ति सबै तहस नहस गर्यो।
उसको दाजुले भन्छ, यो वेश्यासँग सुतेर आयो, ऐस आराम गरेर आयो भन्छ। त पिता कहाँ आउँदाखेरि 10 जना मान्छेले बाँधेर पिटेको छैन। पिता कहाँ आउँदाखेरि 15 जना मान्छेले घेरेर उसलाई पिटेर लखटेको छैन। तर पिता कहाँ आउँदाखेरि नि उल्टा पिताले अँगालो मारेको छ। यसलाई औँठी लगाइदियो, यसलाई नयाँ जुत्ता लगाइदियो, यसलाई नयाँ वस्त्र लगाइदियो। हराएको छोरो थियो, अहिले भेटिएको छ, पार्टी गरौँ भन्यो। सुन्नुहोस्, सुसमाचार चाहिँ नि वास्तवमा ख्रीष्टलाई हेरेर मात्र तपाईँले थाहा हुन्छ। यदि तपाईँले धर्ममा गयो भने नि उनीहरूले सुसमाचारलाई कन्टामिनेटेड गरिदिएको छ। उनीहरूले सुसमाचार बाहिर चाहिँ सुसमाचार भन्छ, भित्र पसेको कुसमाचार मात्रै हुन्छ भित्र चाहिँ। गुड न्युज चाहिँ वास्तवमा त्यो हो। हेर्नुहोस् त, वेश्याले पनि ख्रीष्टलाई भेटेर गुड न्युज पाएको छ। उडौ पुत्रले पनि प्रिय गुड न्युज भेटाएको छ। वास्तवमा वेश्याको कर्म अनुसार जुन पाउनु पर्थ्यो नि पाएन, उल्टा उद्धार पाएको छ। यसलाई अनुग्रह भन्छ। उडौ पुत्रले पनि जुन कर्म गर्यो नि, मोशाको व्यवस्था अनुसार उसलाई लखेट्नु पर्ने, मार्नु पर्ने, ढुङ्गाले हानेर उसको जिन्दगी नष्ट पार्नु पर्ने, तर उसले पाएन, उल्टा पायो। अलिकति झन् कल्पना गरौँ, त्यो वेश्यालाई कसरी चाहिँ यस्तो आँट आयो कि ख्रीष्ट येशूको खुट्टा धोइदिने। किनभने त्यस्ता समाजमा गिरेको व्यक्तिलाई पनि थाहा थियो, ख्रीष्ट येशूमा मात्र म सुरक्षित हुन्छु भनेर। अनि येशू ख्रीष्टले एकचोटि भन्नुहुन्छ, स्वस्थ मान्छेलाई डक्टरको खाँचो हुँदैन, बिमारीलाई मात्र डक्टरको खाँचो हुन्छ। अनि येशू आउनुभयो हामीलाई बचाउन। आउनुहोस् प्रिय दयालु प्रभु येशूलाई हामी ताली बजाउँदै महिमा दिनेछौँ। Glory to God, hallelujah, thank you Jesus. अब कुन आधारितमा हामी भन्ने म धर्मी छु, म ख्रीष्टभित्र पवित्र छु, म ख्रीष्टभित्र सुरक्षित छु, म ख्रीष्टभित्र धनी छु? यशायाह 53 को 6 पदमा भन्छ, परमेश्वरले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यशायाह 53 को 6 पदमा छ, परमेश्वरले उसमाथि भने चाहिँ परमेश्वरले येशूमाथि हामी सबैको अधर्महरू हालिदिनु भएको छ। त्यो डिभाइन एक्सचेन्ज भएको छ। तपाईँको श्राप येशूमा हालिदिनु भएको छ, त्यहाँदेखि येशूको आशिष तपाईँमा हालिदिनु भएको छ। तपाईँको पाप येशूमा हालिदिनु भएको छ, येशूको धार्मिकता चाहिँ परमेश्वरले अब तपाईँमा हालिदिनु भएको छ। अब हामी श्रापित छैनौँ, हामी आशिषित हौँ। अब हामी भनौँ भने बाहिरको मान्छे होइन, हामी अब्राहमको सन्तान हो। हामी डरमा जिउने होइन, हामी विश्वासमा जिउने हो। हामी पुरानो सृष्टि होइन, हामी नयाँ सृष्टि हौँ। हामी परमेश्वरको आँखाको तारा भएको छ। तर यो कुरा चाहिँ तपाईँले जहिले मुखले भन्नु पर्यो। यदि तपाईँ म धर्मी छु ख्रीष्ट येशूमा, म आशिषित छु ख्रीष्ट येशूमा, म ख्रीष्ट येशूमा शिर हो, पुच्छर होइन, म बाहिर जाँदा म आशिषित, भित्र जाँदा आशिषित, ख्रीष्ट मेरो गोठालो हुनुहुन्छ, भलाइ करुणा मेरो पछि लाग्नेछ, ख्रीष्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा हुन्छ। यो सधैँ तपाईँ भन्नुहुन्न भने तपाईँलाई नराम्रो त्यो दोषाउने दोषले प्रिय मनलाई व्याकुल पारिदिन्छ अनि जिन्दगीमा तपाईँ अगाडि बढ्नुको लागि गाह्रो हुन्छ। जब जब तपाईँ बिहान उठ्नुहुन्छ नि, बिहान के गर्नुहुन्छ? कतिजना बिहान उठ्ने बित्तिकै बाथरुम जाने, कतिजना बिहान उठ्ने बित्तिकै मेरो मोबाइल खोइ, कतिजना बिहान उठ्ने बित्तिकै कफी खोइ। तर म तपाईँलाई भन्छु, बिहान उठ्ने बित्तिकै प्रिय मुसुक्कै मुस्कान गर्नुहोस् र ख्रीष्टले मलाई कति माया गर्नुहुन्छ भनेर सोच्नुहोस्। It's true. अङ्ग्रेजीमा भन्छ, "The morning shows the day." बिहानले नै बताउँछ कि तपाईँको बिहान कस्तो गुज्रियो, त्यो अनुसार तपाईँको दिन हुन्छ। कतिचोटि तपाईँको बिहान मुड अफ हुँदाखेरि सारा दिन खराब भएको जस्तो तपाईँलाई महसुस भएको, अभियसली छ नि, महसुस भएको छ। त्यसै कारण बिहान चाहिँ नि स्टार्ट विथ क्राइस्ट। उठ्ने बित्तिकै कोठामा कोही पनि नहोला, तर पनि मुस्कान दिनुहोस्, अलिकति हाँस्नुहोस् अनि प्रभु येशूलाई भन्नुहोस् सम्झिँदै, "Thank you Lord, तपाईँले मलाई पागल झैँ प्रेम गर्नुहुन्छ।"
उहाँसँग बोल्नुहोस्, प्रार्थना गर्नुहोस्, स्तुति प्रशंसा गर्नुहोस् अनि उहाँको वचनमा समय बिताउनुहोस् अनि घोषणा गर्नुहोस्। विभिन्न प्रार्थना छ, त्यो विभिन्न प्रार्थना जसरी अन्तर्विन्तीको प्रार्थना छ, अन्य भाषाको प्रार्थना छ, स्तुति प्रशंसाको प्रार्थना छ, समर्पणको प्रार्थना छ, विश्वासको प्रार्थना छ, विभिन्न प्रार्थनाहरू छन्। तर एउटा प्रार्थना, विभिन्न प्रार्थनामा एउटा प्रार्थना चाहिँ मलाई एकदम शक्तिशाली लाग्छ, त्यो चाहिँ ख्रिस्टमा म को हुँ भनेर वचन घोषणा गर्ने प्रार्थना। ख्रिस्टमा म धर्मी हो, ख्रिस्टमा म धर्मी हो, ख्रिस्टमा म धर्मी हो। त्यो पनि प्रार्थना हो, तपाईँले सत्य घोषणा गर्दैछ। ख्रिस्टमा म शिर हो, ख्रिस्टमा म शिर हो, ख्रिस्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा भएको छ, भलाइ करुणा मेरो पछि लाग्नेछ, ख्रिस्ट मेरो गोठालो हुनुहुन्छ, मलाई घटी कमी हुने छैन, म परमधामको छत्र छायामुनि बसेको छु, ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु, परमप्रभुको आनन्द नै मेरो बल हो, परमप्रभुको आनन्द मेरो बल हो, आनन्द मेरो बल हो। यसरी जब तपाईँ भन्नुहुन्छ नि, यो ठुलो शक्तिशाली प्रार्थना हो। हामी धर्ममा छैनौँ कि त्यो समयमा मात्रै भन्नु, हामी सधैँ डेली तपाईँले यो प्रार्थना रिपिट गर्न सक्नुहुन्छ, किनभने हामी सम्बन्धमा छौँ प्रभु येशूसँग। त्यसैले म भन्छु, येशूमा हामी को हौँ? येशूमा हामी श्रापित होइनौँ, येशूभित्र हामी आशिषित हौँ। येशूमा हामी असफल होइन, हामी सफल हौँ। येशूमा हामी गरिब होइनौँ, हामी धनी हौँ। येशूमा हामी श्रापित होइन, हामी अब्राहमको आशिषले हामी आशिष भएको। येशूमा हामी पुरानो सृष्टि होइन, हामी नयाँ सृष्टि। अनि आफूलाई सम्झाइराख्नुपर्छ। यदि तपाईँले राम्रो कुराले आफूलाई सम्झाएन भने नि, दोषको कुराले तपाईँलाई सम्झाउँछ, तँ त नराम्रो पो अरे त, तेरो त कामै लाग्दैन अरे त, तँ त छिटो मर्छस्, तेरो जिन्दगी गयो, तँ त आशिषित छैन, श्रापित होस्, तँ त अलक्षिण होस्। नराम्रो सोचले हामीलाई सताउँछ। त्यो नराम्रो सोचको लागि जग्गै नराखौँ प्रिय, हामी खालि राम्रो सोचको लागि जग्गा राख्नुपर्छ हामी। अनि तपाईँले विश्वास गर्नुहोस् नेक्स्ट चाहिँ कि परमेश्वर मसँग हुनुहुन्छ र परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भनेर। किनभने रोमी 8:1 भन्छ, ख्रिस्टमा भएकोहरूलाई दण्डको आज्ञा छैन। त्यसो दण्डको आज्ञा छैन भने हामी काममा सफल हुन्छौँ। दण्डको आज्ञा छैन भने हामीले जे गर्छौँ फस्टाएर जानेछ। दण्डको आज्ञा छैन भने हाम्रो भविष्य उज्जवल छ। तपाईँ पढ्दा, तपाईँले काम गर्दा, तपाईँले के बनाउँदा पनि ख्रिस्ट मेरो पक्षमा हुनुहुन्छ, मसँग हुनुहुन्छ अनि म भित्र हुनुहुन्छ भनेर यदि यो सोचमा तपाईँले गर्नुभयो भने नि तपाईँको काम एकदम राम्रो हुन्छ। नत्र त शैतान त्यही हो। दियाबलसको विषयमा भन्न चाहन्छु, प्रकाश 12:10 छ, किनभने हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुने तिनीहरूलाई दिनरात दोष लगाउँछ अरे, दिनरात दोष लगाउँछ। अलिकति हेर्नुहोस् त, प्रकाशित 12 कति अरे 10मा शैतानले चाहिँ के गर्छ अरे? दिनरात दोष लगाउँछ। तर यहोशूलाई चाहिँ के भन्यो फेरि? दिनरात के ध्यान दिने अरे? वचनमा ध्यान दिने। अनि भजन सङ्ग्रह 1 अध्यायमा के दिनरात उसले के मनन गर्छ? परमेश्वरको वचन मनन गर्छ। सुरक्षित जग्गा ख्रिस्ट र ख्रिस्टको वचन मात्र हो। यहोशू 1 पाउनुहुन्छ दिनरात वचनमा ध्यान दे। अनि भजन सङ्ग्रह 1 पाउनुहुन्छ तपाईँले दिनरात केमा रे? जसले धन्य त्यो मानिस जो पापीको मार्गमा, दुष्टको मार्गमा चल्दैन, तर परमेश्वरको वचनमा दिनरात ध्यान दिन्छ। तर यहाँ हेर्नुहोस् त, दियाबलसको विषयमा के लेखेको छ भने दियाबलसले चाहिँ फेरि दिनरात के दिन्छ अरे? दोष लगाउँछ। किनभने दियाबलसलाई थाहा छ, विश्वासीजनले जब दोषको लागि ढोका खोलिदिन्छ नि, यो आफ्नो दर्शनमा पुग्न सक्दैन। जब विश्वासीले दोषको लागि ढोका खोलिदिन्छ नि, यो आफ्नो गन्तव्यमा पुग्न सक्दैन। अनि परमेश्वरलाई पनि थाहा छ, दोषले चाहिँ यिनीहरूलाई यहाँ एट्याक हुन्छ, अशान्ति पारिदिन्छन्, यिनीहरूको मेन्टल एकदम राम्रो अनहेल्दी पारिदिन्छन्, यिनीहरू गन्तव्यमा पुग्न सक्दैन। अनि विश्वासीलाई चाहिँ अब गन्तव्यमा पुगाउने, यिनीहरूको आफ्नो दर्शनमा पुगाउने, यिनीहरूलाई परमेश्वरको योजनामा सक्रिय पार्ने चाहिँ एउटै हो, यिनीहरूले दिनरात वचनमा ध्यान दियोस्, दिनरात वचनमा ध्यान दियोस्। मैले अघि तपाईँलाई भने किन दिनरात वचनमा ध्यान दिने? दिनरात वचनमा ध्यान दिएन भने हामी दिनरात दोषमा ध्यान दिन्छौँ।
यसको मतलब सिधा छ, आज घाम झुल्केको छ, सो आज दिन हो। बेलुका घाम झुल्किँदैन, त्यहाँदेखि अटोमेटिकली के हुन्छ? रात हुन्छ। घाम छ भने दिन, घाम छैन भने रात। त्यसो दिन रात तपाईँले वचनमा ध्यान दिनुभएको छ भने तपाईँ दोषलाई ध्यान दिनुहुन्न। फेरि दिन रात तपाईँले वचनमा ध्यान दिनुहुन्न भने तपाईँले दियाबलसले लगाएको दोष, जो समाजबाट आउने, कोही बेला साथीबाट आउने, कोही बेला परिवारबाट आउने, कोही बेला हाम्रो विश्वासी जनबाट आउने नाना प्रकारको दोष हुन्छ नि, त्यसमा तपाईँले ध्यान दिनुहुन्छ। अनि जब दिनरात तपाईँले दोषमा ध्यान दियो भने शैतानले लगाएको दोष, दियाबलसले लगाएको दोष, समाजले लगाएको झुटो आरोपमा तपाईँ ध्यान दियो भने तपाईँ कनान देशमा प्रवेश गर्न सक्नुहुन्न। कनान देशमा प्रवेश गर्न सक्नुहुन्न। अनि कनान देश चाहिँ स्वर्गीय होइन, यहीँ हो। अनि कनान देशमा पुग्नको निम्ति चाहिँ हामी दिनराति दोषमा ध्यान नदिने, जो चाहिँ शैतानले गर्छ, दियाबलसले गर्छ, दिनरात दोष दिन्छ। तर त्यहाँ होइन, दिनरात हामी परमेश्वरको वचनमा ध्यान दिने। Glory to God. सबैजना भनौँ, म परमेश्वरको वचनले जे भन्छ सो म हुँ। ख्रीष्ट येशू भन्नुहुन्छ, ममा रहो, म तिमीमा रहनेछु, तिमीले धेरै फल फलाउनेछ। म धेरै आफूलाई कसियस राख्छु। सकेसम्म म नकारात्मक मान्छेसँग भेट्दिनँ, तर पनि कहाँ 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 कहाँबाट छिरिहाल्छ। छिर्यो भने पनि म त्यसलाई सफा गरिहाल्छु। कसरी सफा गर्छु? वचन सोच्छु र वचन घोषणा गर्छु। यदि कसको मेरो मनमा सोच आयो भने तँ त मर्छेस् भन्यो भने डाइरेक्ट म भन्छु, मेरो मुखले घोषणा गर्दा म मर्दिनँ, म जिउँछु र परमेश्वरको महिमाको काम बताउँछु। भजन सङ्ग्रह 91 म घोषणा गर्छु, परमेश्वरले हामीलाई लामो उमेर दिनुभएको छ। अचानक सोच्दिनँ भन्छु, कोही बेला सोच्छ प्याजको दाम बढी भयो, सरकारले अब उताबाट के अरे चाइनाबाट प्याज इम्पोर्ट गर्ने, सरी अब इम्पोर्ट गर्नुको लागि खोजिरहेछ, भारतबाट प्याज नआउने भयो। हतार हतार म के घोषणा सुन्ने बित्तिकै म वचन घोषणा, ख्रीष्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा हुन्छ। म त्यति बेला नि मुखले घोषणा गर्छु, किनभने हामी ख्रीष्टको वचनले जिउँछौँ। यदि तपाईँ परिस्थिति हेरेर जिउनुहुन्छ भने ग्यास पो बन्द हुन्छ, प्याज पो बन्द हुन्छ, त्यो पो बन्द हुन्छ भने तपाईँलाई दोषले तपाईँलाई प्यारालाइज बनाइदिन्छ। हामी परिस्थिति हेरेर जिउनु हुँदैन, हामी वचन हेरेर जिउनुपर्छ। यो कानमा, किनभने विश्वास सुनेर आउँछ, विश्वास सुनेर सुनेर आउँछ भने विश्वास सुनेर सुनेर जानु पनि सक्छ। अर्को शब्दमा विश्वास सुनेर सुनेर आउँछ भने डर पनि सुनेर सुनेर आउँछ। अनि तपाईँले फिल्टर गर्नुपर्छ है, जसरी पानीलाई फिल्टर गरे चाहिँ त्यो व्यक्तिको दोषको कुरा गरिरहेछ, त्यो व्यक्तिले डर हालिरहेको छ, त्यो व्यक्तिले के कुरा हालिरहेको छ भने नि म तपाईँलाई भन्न चाहन्छु, फिल्टर गरिहाल्नु, त्यो व्यक्तिको कुरै नसुन्नु। अनि दोषाउनुको लागि सजिलो छ, त्यो झुटो, त्यो व्यक्ति सही छैन, त्यसको कुरा नसुन, तिमीहरू फस्छ, तिमीहरू के हुन्छ। तर प्रिय याद गर्नुहोस्, त्यति बेला उसले भनेको कुरा सही हो कि होइन चाहिँ तपाईँले फर्लक्क के खोल्नु? परमेश्वरको वचन खोल्नु। अनि परमेश्वरको वचनमा छ भने चाहिँ त्यहाँदेखि त्यो वचनलाई काट्नु। रोमी 3 अध्यायको 24 अनुसार के पाउनुहुन्छ तपाईँ? ख्रीष्टको बलिदान अनुसार हामी सित्तैमा धर्मी ठहराएको छौँ, छ कि छैन? विश्वास गर्नेहरू परमेश्वरले धर्मी ठहराउनु भयो, रोमी 4 अध्याय, छ कि छैन? तर यही बाइबलको वचन जब हामी भन्छौँ, तर यदि कसले भन्छ भने तिम्रो झुटो नसुन, हामी त पापी हो, तपाईँले केले फिल्टर गर्ने? त्यसो भए वचनले फिल्टर गर्नु। तर यदि फल्नाले भनिरहेको छ र ढिस्काले भनिरहेको छ, अह होइन प्रिय, फल्ना ढिस्का हाम्रो जिन्दगीको अथोरिटी होइन, हाम्रो जिन्दगीको अथोरिटी ख्रीष्टको वचन हो। अनि येशूले भन्नुभएको छ, ममा रह्यो भने फल्नाले के भन्यो त्यो तिम्रो वचनमा तिम्रो मनमा रहन्छ भन्ने छैन, ममा रह्यो भने मेरो वचन, मेरो प्रोटोकल तिमीमा रहनेछ र तिमीले धेरै फल फलाउनेछ।
धेरै फल फलाउनेछ। विश्वासको दौड चाहिँ नि साइकल कुदा झैँ हो। जति कुदाउनुहुन्छ साइकल लड्दैन, तर ब्रेक लगाएर त्यतिकै बस्यो भने साइकल लडिहाल्छ। अनि वचन घोषणा गर्ने र सही कुरा सुन्ने र सही शिक्षालाई पछ्याउने अनि वचनले नै फिल्टर गर्ने त्यो कुरालाई राखिराख्नुहोस्, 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 नछोड्नुहोस् र ख्रिस्टको उपस्थितिमा बस्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्छु, ख्रिस्टको वचन सम्झिँदै, ख्रिस्टसँग कुरा गर्दै, ख्रिस्टको वचन घोषणा गर्दै तपाईँको दान र वरदान र तपाईँलाई परमेश्वरले दिएको काममा फोकस गर्नुहोस्। एकजना सिस्टर हुनुहुन्छ, उहाँ अमेरिकामा। उहाँ जब अमेरिका जानुभयो, उहाँलाई काम गर्नु पर्यो। उहाँलाई रेस्टुरेन्टमा काम पायो। अनि काम चाहिँ के हो? टेबलहरू सफा गर्ने। उहाँलाई अङ्ग्रेजी आउँथेन इनिसियली। अनि उहाँले मलाई फोन गरेर भन्नुभयो, मलाई काम गर्नु परेको छ, मलाई यहाँको अङ्ग्रेजी आउँदैन, तर म यो टेबल सफा गर्दा पनि अन्य भाषामा बोल्दै सफा गर्छु। त्यसरी नै ख्रिस्टमा हामी नयाँ सृष्टि हौँ, ख्रिस्टमा हामी आशिषित हौँ, ख्रिस्टमा हामीले जे छुयो फस्टाउँछ। ख्रिस्टमा तपाईँ र म अब्राहमको सन्तान हो, ख्रिस्टमा हामी धनी हो, ख्रिस्टमा हामी पिताको दाहिने हातमा सबै शैतानिक शक्तिभन्दा माथि बसालेको छौँ। यो सम्झिँदै, घोषणा गर्दै, येशूसँग बोल्दै काम गर्नुहोस्। काममा, आफ्नो गिफ्टमा ध्यान दिनुहोस्। किन काम गर्नु? किनभने तपाईँको गिफ्ट चाहिँ तपाईँको शक्ति हो। कतिजनाले सोच्छन्, म उपवास बस्छु, म प्रार्थना गर्छु, म बाइबल पढ्छु, अब मलाई अरू केही गर्नु पर्दैन। होइन, तपाईँ बस्नुहोस् उपवास, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ घोषणा गर्नुहोस्, तर तपाईँको गिफ्टमा पनि ध्यान दिनुहोस्, किन गिफ्टले चाहिँ तपाईँको लागि ठुलो बाटो खोल्छ। हिजो भर्खर म एउटा युट्युब हेरिरहेको थिएँ। पैसा खाँचो छैन, पैसा हामीलाई चाहिँदैन भन्ने त्यो फिलोसफी नसुन्नु अरे। त्यो चाहिँ एकदम मूर्ख फिलोसफी हो। बाइबलमा पनि पैसा खराबीको जरा भनेको छैन, तर पैसालाई प्रेम गर्नु चाहिँ खराबीको जरा भनेको छ। त्यसो भए बोयफ्रेन्ड पनि त खराबीको जरा होइन नि, तर बोयफ्रेन्डलाई यीशुभन्दा बढी प्रेम गर्नु त खराबीको जरा भइहाल्यो नि। बुढा पनि त खराबीको जरा होइन नि, तर बुढालाई यीशुभन्दा माथि राख्यो भने त खराबीको जरा भइहाल्यो नि। एक्ज्याक्टली त्यही त, पैसा पनि त खराबीको जरा होइन, तर पैसालाई बढी प्रेम गर्नु चाहिँ खराबीको जरा हो। अनि आज कतिजना फिलोसफरहरू छ जो चाहिँ आफैमा केही पनि छैन, पैसा खाँचै छैन, पैसा खाँचै छैन भन्छ। त्यो रङ फिलोसफी हो प्रिय, ध्यान नदिनुहोस्। तपाईँ काममा ध्यान दिनुहोस्, किनभने हामी संसारको ज्योति र नुन हो। हामीद्वारा आफू मात्र होइन, धेरै आशिषित हुनु परेको छ। परमेश्वरले हामी हरेकलाई वरदान दिएको छ। तर कतिजना फेरि दिनरात काम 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 भन्छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध त्यो पनि डेन्जर हो। प्रभु येशूसँग घनिष्ठ सम्बन्धमा राख्नुपर्छ। बाइबलको वचनको घोषणा पनि गर्नुपर्छ हामी। म ख्रिस्टमा को हुँ, म धर्मी हो, म ख्रिस्टमा पितासँग बसालेको, म ख्रिस्टमा आशिषित हुँ, म ख्रिस्टमा सुन्नुहोस् विजयी हुँ। यो ख्रिस्टमा म को आफ्नो अस्तित्व पनि भुल्नु हुँदैन। अनि काम पनि गरिराख्नुपर्छ। अनि त्यसले हामी उँभो लाग्छौँ। अन्तमा म तपाईँलाई भन्छु, यदि हामी उहाँको वचनलाई हरेक बिहान सोच्छौँ, उहाँको प्रेममा सोच्ने गर्छौँ, विश्वास गर्छौँ, हामी ख्रिस्टमा को हौँ भनेर मुखले घोषणा गर्छौँ, ख्रिस्टमा जरा गाडेको हुन्छौँ, दिनरात उहाँको वचनमा ध्यान दिन्छौँ भने त्यो दिनरात दोषाउनेले, त्यसको दोषले हामीलाई केही पनि गर्दैन प्रिय। नेक्स्ट कुरा मैले भने आफ्नो गिफ्टमा ध्यान दिने। प्रिय, आफ्नो गिफ्टमा ध्यान दियो भने नि शान्ति जिन्दगी हुन्छ। एकजना परमेश्वरको छोरोले मलाई भन्नुभयो, जब मैले फेसबुक डिएक्टिभेट गरेँ मेरो मन शान्ति छ अरे। किनभने नन्ना भातीको कुरा म त्यो झमेला मलाई त्यस मैले सुन्नै बन्द गरिदिएँ अरे। त्यो फेसबुक नचलाउने, चलाउनुहोस्। तर तपाईँले कसरी चलाउनुहुन्छ फेसबुक? हाम्रो फेसबुकमा हामी मान्छेसँग होइन, हामी पेजसँग साथी गरेका छौँ। जो चाहिँ जिन्दगीमा चाहिने पेजहरू हुन्छ नि, त्यो पेजबाट राम्रो राम्रो कुरा दिन्छ, तिनीहरूलाई मात्रै हामीले फलो गरे। फेसबुक खोल्ने बित्तिकै जीवनमा चाहिने कुरा निक्लिन्छ। जब तपाईँ आफ्नो वरदानमा ध्यान दिनु, फल्नाले के भन्यो, ढिस्काले के भन्यो भने तपाईँलाई वास्तै हुँदैन। त्यसरी नै म त भन्छु, वाहियात कुरामा जसले तपाईँलाई फाइदा दिँदैन त्यो कुरामा होइन, तर तपाईँले परमेश्वरले दिएको वरदानमा ध्यान दिइराख्नुहोस् त, तपाईँको जीवन माथि हुन्छ। अन्तमा म तपाईँलाई भन्छु, यदि तपाईँ यो दोषको कुराबाट बाँच्नु चाहनुहुन्छ भने नि, नराम्रो साथीलाई छोडिदिनुहोस्, राम्रो साथीसँग सम्पर्क गर्नुहोस्। तपाईँ भन्नुहुन्छ होला, त्यो मेरो साथी सानोदेखि, नो प्रब्लम, सानोदेखि होस् कि ठुलोदेखि होस्, छोडिदिनुहोस्। हेर्नुहोस्, हामीले चिन्नुपर्छ। तपाईँ कपडा किन्नु जाँदाखेरि जुनै तुनै कपडा किन्नुहुन्छ कि छानी छानी किन्नुहुन्छ? किन? तपाईँलाई पहिला महसुस, यसले मलाई सुहाउँछ कि सुहाउँदैन, यो मेरो खाँचो अनुसार भयो कि भएन, मैले लगाउँदा यसले मलाई न्यानोपन दिन्छ कि यसले मलाई अप्ठ्यारोपन दिन्छ, त्यो सोचेर किन्नुहुन्छ, होइन? त्यो दोकानेले, "म्याम, यो पनि राम्रो छ, किन्नुहोस्, त्यो पनि राम्रो छ, किन्नुहोस्," तपाईँले उसको कुरा मान्नुहुन्न। तपाईँले छानेर किन्नुहुन्छ तपाईँको खाँचो अनुसार। एक्ज्याक्टली, यो संसार बाक्लो छ, समाज बाक्लो छ। होइन, फल्ना त विश्वासी हो, डजन्ट म्याटर। यदि आलोचना गर्ने छ, अरूलाई ढाल्ने छ भने नगर्नुहोस्, सङ्गतै नगर्नुहोस्। किनभने हामीले चिन्नुपर्छ, यसबाट कालो शक्ति बगेछ कि सेतो शक्ति बग्दैछ। सही साथी महत्त्वपूर्ण छ। तपाईँ कोसँग समय बिताउँदै हुनुहुन्छ? उदाहरणको रूपमा तपाईँले विश्वास गर्नुहुन्छ, म धनी हुँ, तर तपाईँको साथी चाहिँ फेरि, "कहाँ, हामी त गरिब पो हुनुपर्छ त, बाइबलमा त यस्तो गरिब छ, त्यस्तो गरिब छ" भन्यो भने तपाईँ बढ्नु सक्नुहुन्न, किनभने तपाईँले गलत साथीसँग सम्पर्क राख्नुभयो। तपाईँ अन्य भाषामा विश्वास गर्नुहुन्छ, मिसेदेरी आन्दला बा शाखा रामान्दे, अनि साथी पाउनुभयो विश्वासी, यसो त भूत आत्मा पो बोलेको अरे त। लु, तपाईँ बढ्नुहुन्न अगाडि, किनभने तपाईँले गलत साथीसँग गर्नुभयो। तपाईँ 10 अंशमा विश्वास गर्नुहुन्छ, हामी त मालिक होइन, सबै परमेश्वरको, त्यसबाट 90 अंशमा हामीलाई राख्नु दिएको छ, यति राम्रो प्रभु, 10 अंश त मागेको छ नि। तर तपाईँले विश्वासी साथी गर्यो, ए, दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, भयो, त्यस्तो छ, तपाईँ गयो। आज प्राय जस्तो हामी विश्वासीहरू उँभो नलागेको कारण थाहा छ? किनभने हामीले कोसँग हिँड्नु, कोसँग बोल्नु, कोसँग सङ्गत गर्नु हामीले सिकेकै छैनौँ। हामीलाई एउटै त्यो ठुलो किराले हामीलाई खाएको छ, समाजले के भन्छ, समाजले के भन्छ। हामीलाई समाज चाहिन्छ मर्दा पर्दा अरे। अरे बाबा, मर्दा एकचोटि मात्रै मर्छ, जिउनु पो धेरै दिन जिउनुपर्छ। लु, हामी यहाँ जतिजना छ, शरीरमा कतिचोटि मर्छ हामी? दुईचोटि पनि मर्दैन, एकचोटि मर्छ। जिउनु चाहिँ कति जिउनुपर्छ? कोही 80 साल, 90 साल दिन्छ। त्यसो मर्नु ध्यान दिने कि जिउनु ध्यान दिने? जिउनु ध्यान दिनुपर्छ क्या। It's not how to die, it's how to live, हो के? How to live. एकजनाले भन्यो, "म ख्रीष्टको लागि मर्छु।" ख्रीष्टको लागि मर्नु त सजिलो छ, ख्रीष्टको लागि जिउनु चाहिँ हामी धेरै जिउनुपर्छ। त्यहाँदेखि कसरी जिउने त्यो सिकौँ। भोलि पर्सि ख्रीष्टको दोस्रो आगमन यो शरीर फेरि नयाँ महिमित शरीर भइहाल्छ, ग्यारेन्टी हो। हामी ख्रीष्टभित्र छौँ, यस। हामीले येशूलाई ग्रहण गरेको, यस। उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यस। हाम्रो पापहरू पिताले उहाँमा हालिदिनुभयो, यस। हामी नयाँ सृष्टि हो, यस। हो कि होइन भन्नुहोस् त? निर्धक्क भएर जिउनुहोस् प्रिय, निर्धक्क भएर जिउनुहोस्। कसले नरकको गवाही दियो भने मलाई नसुना, म त्यो जग्गाको होइन भन्नु डाइरेक्ट। कसले गरिबीको कुरा ल्यायो भने मलाई नसुना, म त्यो जग्गाको होइन, I don't belong to that place भन्नु डिरेक्टली। तपाईँ एकदम जसरी कपडा छाने झैँ तपाईँ बाठो बन्नुहोस् प्रिय, विश्वासीको नाममा। अब तपाईँ भन्नुहुन्छ, उहाँ पनि क्रिस्चियन, उहाँ पनि, हामी सबै क्रिस्चियन हो, तर क्रिस्चियनहरू पनि कोही दोस्याउने हुन्छन्। यदि यो कुरा मान्नुभयो भने तपाईँ उहाँको प्रेमलाई सम्झिँदै म ख्रीष्टमा को हुँ भन्ने घोषणा गर्नुहुन्छ। ख्रीष्टभित्र रहेर उहाँको वचन, उहाँको उपस्थितिमा बस्नुहुन्छ। आफ्नो काम र आफ्नो गिफ्टमा ध्यान दिएर अझै त्यो गिफ्टलाई बढाउनुहुन्छ। अन्तमा सही मित्रतामा अनि सही किताब पढ्दै हुनुहुन्छ भने नि यो दोषाउने कुरादेखि तपाईँ टाढो बस्नुहुन्छ। म फेरि भन्छु, परमेश्वरले यहोशूलाई भन्नुभयो, मेरो वचन दिनरात ध्यान दे। अनि भजन सङ्ग्रह 1 मा पाउँछन्, धन्य मान्छेले दिनरात परमेश्वरको वचनमा ध्यान दिन्छ। तर फेरि दियाबलसको विषयमा हेर्नुहोस् त, उसले चाहिँ दोषाउँछ अरे दिनरात, वचन होइन, दिनरात दोषाउँछ। अनि त्यो दोषलाई काट्नु सुरक्षित जग्गा, त्यो दोषलाई काट्नु चाहिँ एउटै हो, ख्रीष्टभित्र रहेर ख्रीष्टको वचनमा ध्यान दिँदै सोच्दै वचन मात्र मुखले त्यही घोषणा गर्नु, त्यसबाट मात्र हामी दोषदेखि बाहिर आउँछौँ। प्रिय, हामी सुरक्षित छौँ, ख्रीष्टमा कुनै दण्डको आज्ञा छैन। आमेन भन्नुहोस्, मलाई कुनै दण्डको आज्ञा छैन, कुनै दोष मेरोमा म लाग्ने छैन, किनभने म ख्रीष्टभित्र सुरक्षित छु। यो कुरा राख्नुहोस् येशूको नाममा, आमेन।
जीवनमा हाम्रो मनको शान्ति बढी महत्त्वपूर्ण छ। यदि तपाईँले दोषाउने शब्दहरू र दोषाउने कुराहरू सुन्नुभयो भने या भित्री भित्री नराम्रो आवाजलाई तपाईँले ढोका खोलिदिनु भयो भने जीवनमा अघि बढ्न गाह्रो हुन्छ। यसैले हामीले नराम्रो आवाज जस्तो कि तँ राम्रो छैनस्, तैँले यो पाप गरेको छस्, अब तँ नरक जाँदैछस्, परमेश्वरले तँलाई मन पराउँदैन, तँ साथीभाइभन्दा पनि एकदम खत्तम छस्, तेरो कुनै आशा छैन, तँलाई बोल्न आउँदैन, तँलाई यो गर्न आउँदैन, तँ धनी छैन, तँ अरू जस्तो धेरै बाठो छैनस्, यस्तो नराम्रो आवाजलाई हामी सुन्नु हुँदैन। अनि यो नराम्रो आवाजको कारणले गर्दाखेरि अनि यसले हामीलाई दबाउँछन्। यस्तो नराम्रो आवाजले जो चाहिँ दोषाउने कुराले हामीलाई प्यारालाइज पार्छन्। तर प्रभु येशूमा मात्र तपाईँको लागि छुटकारा छ। त्यसै कारण रोमी 8:1 भन्छ, ख्रीष्टमा कुनै दण्डको आज्ञा छैन। आजको वचन सुन्नुहोस् होला अनि प्रभु येशूको अनुग्रहलाई अँगाल्नुहोस् र स्वतन्त्र जीवन दिएर अनि ख्रीष्टभित्र निर्धक्क भएर अघि बढ्नुहोला। यदि तपाईँलाई हाम्रो सेवकाईमा हातेमाला गर्नु छ, साझेदारी गर्नु छ, हामीसँग मिलेर धेरैभन्दा धेरै व्यक्तिलाई छुनु चाहनुहुन्छ, परिवर्तन गर्नु चाहनुहुन्छ भने ख्रीष्ट येशूको अनुग्रहमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। स्क्रिनमा लेखेको जुन चाहिँ फोन नम्बर छ, वाट्सएप भाइबरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। हामी मिलेर संसारलाई परिवर्तन गर्नेछौँ। र याद गर्नुहोस्, ख्रीष्ट येशूमा दोषको, दण्डको आज्ञा छैन। अनि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने, येशूभित्र हुनुहुन्छ भने नि निर्धक्क भएर अगाडि जिउनुहोला। God bless you.